कास्की, रूपन्देही, चितवन, काठमाडौँ उपत्यका लगायत देशैभरका लाखौँ सहकारी बचतकर्ताको अरबौँ रकम सहकारीका सञ्चालक, व्यवस्थापक सहकारीबाट कर्जा लिई समयमा साँबा र ब्याज नबुझाएका ऋणी, गैरकानुनी रूपमा सहकारीको रकम लगेका निजी कम्पनी लगायत सरकारवाला अन्य व्यक्ति जसले उक्त रकमको हिनामिना, दुरुपयोग, अपचलन र ठगी गरेका छन्, ती व्यक्तिबाट ठगिएको रकम असुल उपर गरी ती लाखौँ पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन्? सरकारले उक्त कार्य कहाँसम्म पुर्याएको छ? साथै ती ठगी कार्यमा संलग्न संस्था, कम्पनी र व्यक्तिहरूलाई कानुनी कारवाही गर्न तपाईँको प्रतिबद्धता के हो? सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट जवाब चाहन्छु। अर्को प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, सदियौँदेखि जात व्यवस्थाका कारण मानिस मानिसबीच कलङ्कको रूपमा रहेको जातीय भेदभाव र छुवाछुत आजको 21औँ शताब्दीसम्म पनि विद्यमान छ। के यो देशका लाखौँ दलित समुदायले अपमान, अपहेलना, तिरस्कार र मानव मर्यादाबाट कहिलेसम्म विमुख हुनुपर्ने हो? के यही हो मानव अधिकार? विश्व सामु हामीले कहिलेसम्म शिर निहुर्याउनु पर्ने हो? के पटक पटक राज्य सञ्चालनको ड्राइभिङ सिटमा बस्ने तपाईँहरूले माफी माग्नु पर्दैन? के यी लाखौँ अपमानित जनताको पीडाप्रति संवेदना पैदा हुँदैन? हाम्रो देशबाट 104 वर्षे राणा शासनको अन्त्य भएको 74 वर्ष भयो। 30 वर्षे पञ्चायती व्यवस्था अन्त्य भएको 35 वर्ष भयो। यो देशबाट झन्डै 240 वर्षे राजतन्त्र अन्त्य भएको 16 वर्ष भयो। पुनर्स्थापित प्रतिनिधि सभा अर्थात् जनताको सार्वभौम संसदबाट 2063 जेठ 21 गते जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष भयो। संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष भयो। संविधानको मौलिक हक अन्तर्गत धारा 24मा जातीय भेदभाव विरुद्धको हक र धारा 40मा दलितको हकको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीज्यू, संविधानको धारा 24 र धारा 40को कार्यान्वयन आजसम्म किन कार्यान्वयन हुन सकेन? धारा 40मा भएको व्यवस्था सम्बन्धी ऐन कहिलेसम्म बन्छ? साथै यो देशबाट जातीय भेदभाव र छुवाछुत जस्तो कुप्रथा, कुसंस्कार र कुरीति हटाउन तपाईँको योजना के छ? अब यो समस्या हटाउन कस्तो रणनीति तय गर्नुहुन्छ? कार्यक्रम के के ल्याउने तयारी गर्नुभएको छ? के यो समस्या दलित समुदायको मात्र समस्या हो वा यो देशको समस्या हो, अर्थात् आम नेपालीको समस्या हो? सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट जवाब चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्री।
सम्मान्य सभामुख महोदय, मान्यजीले निकै लामो व्याख्यासहित प्रश्न गर्नुभएको छ, धन्यवाद। सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र ब्याङ्क समेतको संलग्नतामा सहकारी ब्याङ्क लगायत ठुला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सघन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ।
सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु। सरकारले लिएका यस्ता पहलहरूबाट सरकार यसमा गम्भीर छ र सरकारले यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन सुधार हुने विश्वास व्यक्त गर्न चाहन्छु। साथै सरकारका यी कार्यमा मान्यज्यूहरूको रचनात्मक सहयोगको पनि म अपेक्षा गर्दछु। दोस्रो, मान्यज्यूले निकै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। नेपाली समाजमा सदियौँदेखि जातीय विभेद भोग्दै आएका दलित समुदायको संविधान प्रदत्त अधिकार प्राप्ति सुनिश्चितताको विषय निकै गम्भीर छ। यस विषयमा सम्मानित संसद, सरकार, राजनीतिक दल, नागरिक समाज सबै नै संवेदनशील हुन जरुरी छ। दलित समुदायमाथि हुँदै आएको उत्पीडनको क्षतिपूर्तिको माग बिल्कुल जायज छ। आर्थिक सशक्तिकरण मार्फत दलित समुदायको सम्मानपूर्ण जीवनयापन सुनिश्चित गर्न सकिएन भने हामीले लिएको सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य या हाम्रो राष्ट्रिय आकाङ्क्षा सुखी नेपाली समृद्ध नेपाल पुरा हुन सक्दैन। त्यसैले जातीय विभेदको समूल अन्त्य गर्न संविधानको धारा 40 को मौलिक हक कार्यान्वयनका लागि सरकार गम्भीर र संवेदनशील रहेको जानकारी गराउँछु। सरकारका तर्फबाट जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068लाई समयानुकूल परिमार्जनका लागि तयारी गरिरहेको छ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गर्ने दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत विकास गर्ने प्रक्रिया छिटै सुरु गरिँदैछ। सरकारले दलित समुदायका उल्लेखित अधिकार प्राप्तिका लागि रैथाने परम्परागत सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न शिल्पी उद्यमशीलता कार्यक्रम, प्राविधिक धारतर्फको उच्च शिक्षामा दलित समुदायको पहुँचका लागि छात्रवृत्ति व्यवस्था समेत बजेट मार्फत सुनिश्चित गरेको जानकारी गराउन चाहन्छु। यसै गरी जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन व्यवस्थापिका संसदबाट पारित भएको दिन जेठ 10 गतेदेखि छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ 21 गतेसम्म 11 दिने जातीय छुवाछुत विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिने विषयमा छलफल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद।